सहकारी त्यस्ता व्यक्तिहरूको संगठन हो जो स्वइच्छुकहरूमा एकजुट भई आफ्ना समान सामाजिक, आर्थिक तथा सांस्कृतिक आवश्यकता र आकांक्षाहरूको परिपूर्ति संयुक्त स्वामित्व तथा प्रजातान्त्रिक प्रणालीद्वारा व्यवसाय सञ्चालन गर्न चाहन्छन्। विश्वमा विभिन्न सङ्कटको पिरलोबाट जनतामा आएको जागरण र त्यसले उब्जाएको समस्याको निराकरणको माध्यमको रूपमा विश्वभरि नै सहकारीको जन्म भएको हो। यसको प्रभावबाट नेपाली समाज पनि प्रभावित भई नेपालमा सहकारिताको प्रारम्भ भएको मान्न सकिन्छ। नेपालमा सरकारी स्तरमा 2010 सालमा सहकारी विभागको गठन भयो। त्यसको 3 साल पछि मात्रै 2013 सालमा चितवनमा बखान सिंह गुरुङको अध्यक्षतामा नेपाल अहिले नेपालको परिप्रेक्ष्यलाई निहाल्ने हो भने नेपालमा दुर्गम गाउँ-गाउँमा सहकारिताको विकास भएको पाइन्छ। साना ठुला सहकारीका शाखा कार्यालय मात्रै होइन, त्यस्ता ठाउँमा स्थानीय एकजुट भएर आफ्नै सहकारी सङ्घ संस्थाको स्थापना गरेको पनि पाइने गरिन्छ। शैक्षिक तथा व्यावसायिक गन्तव्यको रूपमा वर्षौंदेखि आफ्नो छुट्टै अस्तित्व बनाउन सफल प्रदेश 1 को मोरङ जिल्लाको सुन्दर हरेसामा पनि सहकारी उल्लेख्य मात्रामा रहेका छन्, जसले ससाना कृषकदेखि व्यवसायीसम्म सबैलाई आफ्नो सेवा प्रवाह गरिरहेका छन्। नगरको तथ्याङ्क अनुसार यस नगरमा साना ठुला 74वटा सहकारी संस्था स्थापना र सञ्चालन भइरहेका छन्, जसले आफ्ना लक्षित ग्राहकलाई अतुलनीय टेवा पुर्याइरहेका छन्। नगरमा बचत तथा ऋण सहकारीको संख्या 36 रहेको छ। त्यस्तै कृषि सहकारी 21, बहुद्देश्य सहकारी 6, दुग्ध उत्पादक सहकारी 6, पशुपालक सहकारी, स्वास्थ्य सहकारी, जडीबुटी सहकारी, विद्युत सहकारी र उपभोक्ता सहकारी एक एकवटा रहेका छन्।
हाम्रो सुन्दरहर्चा नगरपालिकामा चाहिँ हाल रहेका जम्मा 74वटा सहकारी संस्थाहरू रहेका छन्। त्यसमध्ये बचत तथा ऋण जम्मा 36वटा, त्यसै कृषि र कृषि सम्बन्धी सहकारी संस्थाहरू 29वटा, त्यस्तै बहुद्देश्य सहकारी संस्थाहरू 6वटा, स्वास्थ्य सहकारी एउटा, विद्युत सहकारी एउटा र उपभोक्ता सहकारी एउटा रहेका छन्। र हाम्रो यो नगरपालिकाले चाहिँ जस्तो पहिले विगत सालहरूभन्दा यो साल चाहिँ सहकारीहरूको व्यवसाय दर्तामा 25% छुट दिएको छ र विगतमा विभाग अथवा अरू ठाउँबाट दर्ता भएका तर हाम्रो स्थानीय स्तरमा सूचीकरण नभएका सहकारी संस्थाहरूको हकमा चाहिँ लाग्ने जरिवाना 100% नगरपालिकाले छुट दिएको छ। यो हाम्रो यो आर्थिक वर्षमा सहकारीको क्षेत्रमा नगरपालिकाले गरेको यो एउटा काम हो। त्यसपछि हामीले यो नियमन सम्बन्धी कुरामा चाहिँ पहिलो कुरा सहकारी संस्थाहरूले आफ्नो वार्षिक विवरण, मासिक विवरण, चौमासिक विवरणहरू स्थानीय तहलाई बुझाउनुपर्छ र यस अन्तर्गत नै हामीले धेरै कुराहरू त्यही अन्तर्गत नियमन गरिरहेका हुन्छौँ। जस्तो वार्षिक विवरणमा उहाँहरूको अडिट रिपोर्ट आउँछ, त्यसपछि सेयर होल्डरहरूले लिएको ऋणको विवरणहरू आउँछ र त्यहाँ अडिटरले चाहिँ सहकारी संस्थाको अवस्थाको बारेमा आफ्नो छुट्टै राय दिएको हुन्छ र त्यही राय मार्फत पनि हामीले उहाँहरूलाई सोध्ने गर्ने गर्छौँ। र त्यसभन्दा बाहेक कतिपय अवस्थामा चाहिँ हामी स्थलगत रूपमा पनि सहकारीहरूको अनुगमन गरिरहेका हुन्छौँ र त्यसबाट पनि सहकारी संस्थालाई सुधार गर्नुपर्ने के विभिन्न पक्षहरूको बारेमा हामी उहाँहरूलाई जानकारी गराउने गर्दछौँ। त्यस्तै यो साल भन्नै पर्ने एउटा कुरा चाहिँ सहकारी विभागले सम्पूर्ण देशभरिका सहकारी संस्थाहरूलाई चाहिँ कोपोमिस भन्ने जुन सहकारी सम्बन्धित सफ्टवेयर हो त्यसमा आबद्ध गराउने प्रयास सुरु गरेको थियो र यस अन्तर्गत चाहिँ विभागले आफै व्यवस्थापन गरेर एकजना जनशक्ति पनि यहाँ हामीलाई पठाएको थियो, तर यो कोभिडको कारणले गर्दाखेरि हाल चाहिँ त्यो काम स्थगित भएको छ र यदि सम्पूर्ण सहकारी संस्थाहरू कोपोमिसमा आबद्ध हुने स्थिति बनाउन सकियो भने सम्पूर्ण नियमनको कार्य चाहिँ हामी त्यही मार्फत पनि गर्न सक्छौँ र यसरी हामी सहकारी सम्बन्धी कामहरू अहिले गरिरहेछौँ।
नगरमा सहकारी यति धेरै हुनाले नगरवासीलाई मात्रै नभएर नगरपालिका र यहाँका विभिन्न वडाको भौतिक तथा व्यक्तित्व विकासमा अहम टेवा पुगेको छ। विशेषतः गाउँ-गाउँमा सहकारी भएकाले अहिले यहाँका जनता व्यक्तिगत प्रयत्नभन्दा सामूहिक प्रयत्नमा जोड दिन थालेका छन्, जसले गर्दा नगर तथा अन्य सरकारले सञ्चालन गरेका विभिन्न कार्यक्रममा थप टेवा पुग्ने गरेको छ। व्यक्तिगत प्रयासमा ससाना काम सम्पन्न गर्न सहज भए पनि कतिपय काम समूहमा गर्नु आवश्यक हुने र सामूहिक कामको लागि सहकारीले आफूलाई प्रोत्साहन गरेको सहकारीका सेयर सदस्य तथा बचतकर्ताहरूको भनाइ छ। यसका साथै आफूलाई चाहिएको समयमा आर्थिक सहयोग प्राप्त हुने र ससानो अंशमा भुक्तानी गर्न पाउनाले सहकारी आफूहरूको लागि उत्तम विकल्प भएको उनीहरूको बुझाइ छ।
सहकारीमा आबद्ध भएर सहकारीबाट आम नागरिकले सरल सहज ढङ्गले त्यसको सेवा पाएको महसुस गरेका छु। जस्तै ब्याङ्कमा जाँदा विभिन्न झन्झटिला प्रक्रियाहरू हुन्छन्, त्यही मान्छे चाहिँ सहकारीमा जाँदाखेरि सजिलो गरी छिटो छरितो आवश्यकता आफ्नो समस्या जुन हुन्छ, ब्याङ्कमा जाँदा जति समय लाग्छ सहकारीमा जाँदा त्यसको आधी पनि लाग्दैन समय। जस्तो ब्याङ्कबाट 7 दिनमा हुन्छ भने सहकारीबाट 2 दिनमा हुन्छ। त्यस कारणले सहकारी प्रत्यक्ष नागरिकले सहकारीबाट आफ्नो समस्या जुन आर्थिक गतिविधिमा टेवा पुग्ने समस्याहरू लिएर जान्छन्, त्योबाट सहकारीसँग नागरिकहरू धेरै नजिक छन् र सहकारीबाट मान्छेले धेरै राम्ररी उपलब्धि र फाइदा लिएको अनुभव गरिरहेको छ।
नगरमा स्थापना भएका सहकारीले सहरदेखि गाउँसम्म सेवा प्रवाह गर्नु सकारात्मक भएको र यही कारण नगरमा सहकारीको संख्या उल्लेख्य रहेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डाक्टर कृष्ण बहादुर घिमिरेले जानकारी दिएका छन्। उनले फरक प्रकृतिका सहकारीले नगरको विकासमा आफ्नो क्षेत्रबाट सहयोग गरिरहेको बताएका छन्। साथै यस नगरमा सहकारीको नियमन र सञ्चालनका लागि छुट्टै शाखा नै सञ्चालन गरेको उनले जानकारी दिएका छन्। यसले गर्दा नगरमा सञ्चालनमा रहेका सहकारी सङ्घ संस्थाको नियमन गर्न सहज भएको उनको भनाइ छ।
खास गरी भन्नुपर्दा सहकारीसँगको सहकार्य चाहिँ हाम्रो संविधानले नै निर्देश गरेको विषय हो। सरकार, सहकारी संस्था, स्थानीय तह समेतको कम्बिनेसनमा ग्रामीण किसानहरूको स्तरोन्नतिका लागि, जीवन सुधारका लागि, गरिबी निवारणका लागि सहकारी मार्फत विभिन्न कार्यक्रमहरू गरिएको छ। र हाम्रो सुन्दरहरिचा नगरपालिकामा पनि खास गरिकन विभिन्न क्षेत्रमा कृषिमा, पशु पालक किसानहरूका लागि भयो, स्वास्थ्य सुधारका लागि भयो, त्यस पछाडि जडीबुटीका लागि भयो, विद्युत क्षेत्रको लागि भयो, यी विभिन्न क्षेत्रमा चाहिँ सहकारीले भूमिका निर्वाह गरिरहेछ, एक्टिभली रोल प्ले गरेको छ। अब त्यसका अतिरिक्त चाहिँ खास गरी भन्ने हो भने यो क्षेत्रमा भूमिका निर्वाह गर्ने सहकारीहरूलाई हामीले स्थानीय तहले दिने सरसहयोग पनि हामीले दिएका छौँ र संयुक्त लगानीमा कतिपय कुराहरू चाहिँ एक्टिभिटिजहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ।
नगरवासीले ससानो अंशमा बचत गर्ने र त्यही बचतबाट ऋणसँगै लाभांश प्राप्त गर्ने हुँदा आम जनताको सहकारीप्रति मोह बढेको नगरपालिकाकी उपप्रमुख धनमाया तामाङ बताउँछिन्। नगरमा विभिन्न प्रकारका यति धेरै सहकारी हुनु सुखद भएको भन्दै त्यसको नियमनका लागि आफूहरूले विशेष काम गरिरहेको उनको भनाइ छ। यसका साथै त्यस्ता सहकारीलाई पुनर्ताजगी तालिम र वृद्धि विकासको लागि आफूले सकेको सहयोग गर्दै आएको उनको भनाइ छ।
नमस्कार, म सुन्दरहरैजा नगरपालिका उपप्रमुख। सुन्दरहरैजा नगरपालिकामा पनि अब विशेष गरेर सहकारी संस्थाहरू धेरै नै यहाँ चाहिँ सहकारी संस्थाहरू रहेको चाहिँ नगरपालिका हो। यस नगरपालिकामा विगत वर्षहरूमा चाहिँ अब सहकारी थिएन, धेरै निकै लामो समयमा चाहिँ सहकारी नभएको कारणले यहाँको नागरिकहरूलाई सानोतिनो रकमहरू प्राप्त गर्न, केही व्यवसाय गर्नको निमित्त पनि उहाँहरूले चाहिँ ब्याङ्कबाट जाँदाखेरि धेरै प्रोसेसहरू चाल्नुपर्ने। जब सहकारीको अवधारणा आयो, छरिएर रहेको पुँजीलाई एकीकृत गरेर सहकारी संस्था निर्माण गरेर चाहिँ अब त्यो सहकारी संस्थाबाट चाहिँ नागरिकहरूलाई ऋण लिएर कुनै पेसा व्यवसाय गर्नको निमित्त पनि सहज र सरल तरिकाले चाहिँ प्राप्त गर्ने भएको हुनाले उहाँहरूले चाहिँ सहकारी व्यक्ति व्यक्ति मिलेर चाहिँ एउटा सहकारी संस्थाहरू स्थापना गरेर चाहिँ सहकारीले धेरै अब उहाँहरूलाई चाहिँ काम गर्न अथवा पेसा व्यवसाय गर्नको निमित्त सहज भएको कारणले यस नगरपालिकामा धेरै सहकारी संस्थाहरू चाहिँ स्थापना भए। लगभग यो जनप्रतिनिधिहरू आइकन पनि अब 74-75वटा चाहिँ सहकारी संस्थाहरू चाहिँ रहेको यो नगरपालिका हो। यहाँ चाहिँ 3 तहको सरकार बनिसके पछाडि सहकारी संस्थाहरू यो हाम्रो नगरपालिका अनि अर्को पालिकामा चाहिँ अब त्यो क्षेत्र पनि हेर्ने सहकारी संस्थाहरूलाई प्रदेशले नै त्यो सहकारी संस्थाहरूलाई हेर्छ र यो नगर क्षेत्रभित्र रहेको सहकारी संस्था चाहे बहुउद्देश्य होस्, चाहे कृषि सहकारी होस्, चाहे बचत सहकारी संस्थाहरू होस्, यो नगरपालिकाले नै अब हेरिरहेको अवस्था छ। सहकारी संस्थाहरूले त अब यस नगरकै नागरिकहरूलाई चाहिँ अब सक्षम बनाउने, उहाँहरूको चाहिँ अब आर्थिक उपार्जनमा चाहिँ टेवा पुर्याएको छ सहकारी संस्थाले भने नगरले पनि प्लस त्यो सहकारी संस्थाहरूलाई चाहिँ अलिकति ऊर्जा थपियोस्, प्रोत्साहन होस्, अझ यहीँको नगरवासीहरूलाई चाहिँ सेवा दिनको लागि पनि यो नगरले अब समय समयमा अब कार्यक्रमहरू सहकारी संस्थाले आफ्नै अब कार्यक्रमहरू गर्छ। त्यसमा चाहिँ हाम्रो पनि दोहोरो सम्पर्क समन्वय नै छ। हाम्रो सहकारी संस्थाहरू नगरमा दर्ता गर्नेदेखि लिएर होइन, यहाँ चाहिँ नगरलाई चाहिँ त्यो सहकारी संस्थाहरूले केही चाहिँ अब यहाँ दर्ता गरिसकेपछि उहाँहरू यहाँ आउनुहुन्छ। यहाँ सहकारी संस्थाबाट पनि केही न केही योगदान चाहिँ छ।
आफूहरू निर्वाचन भएर आएपछि सहकारीको विकासका लागि सकेसम्म प्रयास गरेको यहाँका अन्य जनप्रतिनिधिहरूको एउटै स्वर छ। यो कुरा उनीहरूले गरिरहेको कामबाट पनि प्रष्ट हुन्छ। साथै आफ्नो कार्यकाल रहेसम्म सहकारीको विकासका लागि प्रयत्नरत रहने यहाँका जनप्रतिनिधिहरू बताउँछन्।